तपाईँको भिनाजुले चाहिँ नि तपाईँको दिदी हुँदा हुँदै पनि उहाँको बालबच्चा पनि थिए, तपाईँको भान्जीहरू हुनुहुन्थ्यो होइन, तपाईँको भिनाजुले अर्कैको श्रीमतीलाई चाहिँ नि अहिले भगाएर लानुभयो अरे। एक महिनादेखि अहिले सम्पर्कविहीन हुनुहुन्छ।
कान्छी भाउजू लिएर आएको छु, छोरा लिएर आउँछु 6 महिनापछि, 3 महिनाको भएको छ, पेटमा छोरा छ भनेर भन्नुभएको अरे।
ए भनेपछि अहिले चाहिँ नि भिनाजुले को चाहिँ नि अब अर्कैसँग बिहा गरेर नि अहिले चाहिँ नि 3 महिनाको पेटमा चाहिँ नि बच्चा छ अरे।
हजुर
उहाँ चाहिँ छोरा लिएर आउँछु भन्नुभएको छ अरे।
हजुर।
किन छोरा नै किन चाहियो त उहाँलाई?
खै अब छोरी छोरी भयो भनेर त होला नि, छोरा छोरा भन्नुहुन्थ्यो क्या।
छोरा छोरा छोरै चाहियो भन्ने एउटा टरहरू त्यस्तो।
दिदीलाई नि अब छोरा चाहियो, म छोरा जसरी छोरा हुनुपर्छ भन्नुहुन्थ्यो अरे छोरा।
भनेपछि तपाईँको चाहिँ 3टा छोरीहरू छन् सानसाना होइन, तपाईँको श्रीमानले चाहिँ नि मलाई छोरै चाहिन्छ, 3जना छोरी छोरीहरू भए मलाई छोरै चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई गर्नुहुन्थ्यो।
हजुर हजुर।
हजुर
माया गर्नु भनेको यो सानो छोरीलाई हो अलिक,
हजुर। त्यही पनि पछि चाहिँ नि उहाँ ए नानी लोड
त्यही पनि पछि पछि माया गरेको।
नानु नझुन्ड।
त नराम्रो छ, त सानो छ, के अरे मेरो अर्को राम्रो छ, ठुलो छ, त यस्तो उस्तो भनेर मलाई भन्थ्यो र केही पनि।
सम्झाउनु पर्थ्यो नि त, तपाईँलाई त थाहा थियो नि त श्रीमान अब उसँग लागेको छ भनेर।
अनि उसको श्रीमानको मोबाइलमा फोन आउँदाखेरि मैले एकचोटि उठाएको थिएँ।
उठाउनु भयो, फोन काट्यो।
उठाउँदाखेरि ऊ चाहिँ काटेन फोन चाहिँ, बोल्यो के अरे धेरै नराम्रो नराम्रो कुरा बोल्यो क्या, यस्तो नराम्रो।
तपाईँलाई नराम्रो व्यवहारहरू, नराम्रो शब्दहरू, तुच्छ व्यवहारहरू उहाँले गर्नुभयो।
हजुर हजुर।
अनि तपाईँले के भन्नुभयो त?
म पनि उसलाई त्यस्तै गरी म नि बोलेँ।
तपाईँ त्यस्तै बोलिदिनु भयो, जस्तालाई त्यस्तै बोलिदिनु भयो। भन्नु श्रीमानले नि यसो केही होला कि भन्ने एउटा आश हुन्छ नि त श्रीमानलाई, जति नै कमाउने नै नभए पनि एउटा श्रीमान भएपछि त एउटा घरको बलियो खम्बा जस्तो हुन्छ नि, एउटा जगै भनेको श्रीमान हुनुहुन्थ्यो। अब श्रीमानले नै अब त्यस्तो तपाईँलाई नै धोका दिएर अब अर्कैको श्रीमती लिएर हिँड्नुभयो, अब त तपाईँले त माया त पक्कै पनि पाउनुहुन्न होला अब, हो कि नै भन्नु न। नमस्कार, म प्रदीप भुसाल, तपाईँलाई स्वागत छ कान्छो फिल्म्समा। हामीले योभन्दा अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिरहेका थियौँ कि जुन नवलपुर हुप्सीकोट 3 शान्ति टोलमा भएको के भएको थियो भन्नुहुन्छ भने उहाँको श्रीमानले, उहाँको 3जना छोरीहरू हुनुहुन्छ, उहाँको श्रीमानले चाहिँ नि अर्कैको श्रीमतीलाई भगाएर चाहिँ नि अहिले अन्यत्रै ठाउँमा लानुभएको छ। कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अहिले केही पनि थाहा छैन। उहाँ एक महिनादेखि अहिले सम्पर्कविहीन हुनुहुन्छ उहाँहरूबाट। उहाँको 3टा छोरीहरू हुनुहुन्छ र उहाँलाई नि धेरै मानसिक तनाव दबावहरू दिइरहनुहुन्थ्यो कि छोरी छोरी मात्र भयो, छोरा एउटा चाहिन्छ चाहिन्छ भन्ने जस्तो एउटा प्रतिक्रिया उहाँले दिनुहुन्छ भनेर हामीले योभन्दा अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिरहेका थियौँ। र उहाँको भाइ होइन तपाईँ भाइ हुनुहुन्छ र भाइसँग नि हामी केही कुराकानी गर्न चाहन्छौँ।
हजुर।
तपाईँको शुभ नाम?
मेरो निरज आले।
खास तपाईँको दिदी हुनुहुन्छ उहाँ होइन, यहाँ एउटा यस्तो के पिर, एउटा पिरै जस्तो पर्यो होइन, के हुनुहुन्छ भने तपाईँको भिनाजुले चाहिँ नि तपाईँको दिदी हुँदा हुँदै पनि उहाँको बालबच्चा पनि थिए, तपाईँको भान्जीहरू हुनुहुन्थ्यो होइन, तपाईँको भिनाजुले अर्कैको श्रीमतीलाई चाहिँ अहिले भगाएर लानुभयो अरे।
हजुर हजुर हजुर।
एक महिनादेखि अहिले सम्पर्कविहीन हुनुहुन्छ। तपाईँको दिदीलाई कुनै पनि अब हुन्छ नि केही घर खर्चहरू यताउति त्यस्तो अब उहाँले नै हेरिरहनु भएको छ, उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ। खास यो के कारणले गर्दा सम्बन्ध बिग्रियो होला जस्तो लाग्छ तपाईँलाई दिदी भिनाजुको?
खै त्यो त अब पहिल्यै छ,
तपाईँले कहिलेदेखि थाहा पाउनुभयो जब भिनाजुले चाहिँ नि दिदीलाई छोडेर दिदीलाई धोका दिएर चाहिँ अर्कैको श्रीमतीलाई ल्याउनु भयो भनेर तपाईँले कहिले थाहा पाउनुभयो?
पहिला नि पाएको हो, कति एक साल पहिला म समेत थानामा नि गएको थिएँ, त्यो भेनाजुलाई प्रहरीहरू लिएर गएको छ भनेर सुनेर दिदीले नै भनेर अनि आएर यहाँ तल झरेर अनि म नि गएको भोलिपल्ट।
तपाईँले पहिला नै शङ्का ए
अनि
भनेपछि भिनाजु चाहिँ नि अब दिदी हुँदाहुँदै पनि उहाँसँग चाहिँ नि पहिला यसो अलिअलि हिँडडुल गर्ने यताउति गर्नुहुन्थ्यो, त्यो भएको कारणले गर्दा हजुर त्यो थाहा थियो तपाईँहरूलाई।
अर्कोसँग। हजुर, पहिल्यैबाट हजुर
अनि उहाँहरू गाउँलेहरूले पनि केही गरेर पछि चाहिँ नि मिलापत्र जस्तो नि भएको थियो, तर पनि उहाँ चाहिँ नि छुट्टिन नसकेर चाहिँ नि दिदीलाई चाहिँ धोका दिएर चाहिँ नि उहाँले चाहिँ नि अर्कै श्रीमती भगाउनु भयो। यो साँचो हो?
साँच्चै त होला नि, अब यहाँ घर हुनुहुन्न के अरे भेनाजु पनि, अनि उतातिर पनि अब त्यो आइमाई पनि छैन अरे।
तपाईँ
अब भनेपछि अब पहिल्यैबाट हिँडेको थाहा भएपछि अब फेरि आफैले नै फोन गरेर अब आफ्नो बहिनीलाई भन्नुभएको अरे, फेरि कान्छी भाउजू लिएर आएको छु, छोरा लिएर आउँछु 6 महिनापछि, 3 महिनाको भएको छ, पेटमा छोरा छ भनेर भन्नुभएको अरे।
दुइटै नभएपछि अब पहिला नि अब हिँडेको यताउति देखेको कारणले गर्दा तपाईँहरू चाहिँ नि उहाँले नै भन्ने उ भयो होइन। ए भनेपछि अहिले चाहिँ नि भिनाजुले को चाहिँ नि अब अर्कैसँग बिहा गरेर नि अहिले चाहिँ नि 3 महिनाको पेटमा चाहिँ नि बच्चा छ अरे।
हजुर
उहाँ चाहिँ छोरा लिएर आउँछु भन्नुभएको छ अरे।
हजुर।
किन छोरा नै किन चाहियो त उहाँलाई?
खै अब आफ्नो मन होला नि, अब हुन त अब दुई तिनजना छोरीहरू थियो क्या, अब छोरीहरूले भएन भने
खास सम्बन्ध बिग्रेको के कारणले जस्तो लाग्छ तपाईँलाई?
खै अब छोरी छोरी भयो भनेर त होला नि, छोरा छोरा भन्नुहुन्थ्यो क्या।
छोरा छोरा छोरै चाहियो भन्ने एउटा टरहरू त्यस्तो।
दिदीलाई नि अब छोरा चाहियो, म छोरा छोरा हुनुपर्छ भन्नुहुन्थ्यो छोरा।
भनेपछि तपाईँको चाहिँ तिनवटा छोरीहरू छन् सानसाना होइन, तपाईँको श्रीमानले चाहिँ नि मलाई छोरै चाहिन्छ, तिनजना छोरीहरू भए मलाई छोरै चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई गर्नुहुन्थ्यो।
हजुर हजुर, एउटा त मलाई चाहियो छोरा भनेर भन्थ्यो।
अनि तपाईँ छोरै चाहियो अरे उहाँलाई,
हजुर,
अनि तपाईँले के गर्नुहुन्थ्यो त्यसमा?
मैले ती तिनजना छोरी भए किन छोरा जन्माउनु पऱ्यो र, छोरी नै छोरीले नै हो नि हेर्ने।
त्यही त। अनि छोराले गर्ने चिज त छोरीले नि कामहरू गर्ने ठुलो गरिरहेका छन् नि, हो कि नन्नु न?
हजुर, छोरी भए पनि
तर उहाँलाई चाहिँ नि एउटा रूढिवादी परम्परा जस्तै उहाँलाई चाहिँ नि एउटा छोरै चाहियो भन्ने प्रतिक्रिया चाहिँ तपाईँलाई दिनुहुन्थ्यो उहाँले।
हजुर हजुर, छोरी भए पनि छोरीहरूले पनि हामीलाई पछि राम्रोसँग हेरेर भयो नि, किन छोरा नै चाहियो र मैले भन्थेँ।
ए अनि त्यही त। कतिका छोराहरू भएर नि नहेरेका नि छन् नि त उदाहरणहरू, हो कि नन्नु न?
हजुर हजुर
अहिलेको जमानामा आएर नि छोराछोरी भनेर भेदभाव गर्ने कुरो त भएन, तर पनि तपाईँको चाहिँ तिनजना छोरीहरू सानसाना छन्, उहाँले चाहिँ छोरै चाहिन्छ मलाई, छोरै किन ऊ भएन भन्ने जस्तो प्रतिक्रिया चाहिँ तपाईँले चाहिँ दिनुहुन्थ्यो उहाँले।
हजुर,
त्यसै कारणले होला त उहाँ चाहिँ अरूसँग लागेको,
त्यस्तै लाग्छ मेरो विचारमा।
त्यस्तै लाग्छ नि तपाईँलाई।
हजुर,
भनेपछि अहिले त उहाँ त अब अर्कैलाई लिएर जानुभयो, अलिकति उहाँको पेटमा बच्चा छ अरे?
बहिनीसँग कुरा गर्दा चाहिँ त्यही भनेछ मलाई भाउजू भनेर, दाइ के अरे मेरो नन्दले चाहिँ त्यही भन्नुभएको थियो के अरे, दाइले त्यस्तै त्यस्तो भनेछ भाउजू भनेर।
भनेपछि अब चाहिँ छोरा लिएर आउँछु भन्ने कुरा एउटा आइगुइँ गाइगुइँ चाहिँ नि चलिरहेको छ।
हजुर, सुनिरहेको छ।
भनेपछि अब तपाईँलाई होइन छोरी, उहाँले चाहिँ नि छोरीहरूलाई कतिको माया गर्नुहुन्थ्यो?
छोरीहरूलाई पहिले त माया गर्ने हो, अनि पछि पछि अर्कैसँग लाएपछि माया नगर्ने, ठुलो छोरीलाई नि पिट्ने, हप्काउने, जिस्क्याउने गर्थ्यो।
पछि अर्कैसँग लागिसकेपछि हजुर
माया गर्नु भनेको यो सानो छोरीलाई हो अलिक,
हजुर, त्यही पनि पछि चाहिँ नि उहाँ ए नानी लोटी
त्यही पनि पछि पछि माया गरेन।
नानु नझुन्ड।
त्यस्तो भनेपछि
त त नराम्रो छ, त सानो छ, के अरे मेरो अर्को राम्रो छ, ठुलो छ, त यस्तो उस्तो भनेर मलाई भन्थ्यो।
तपाईँलाई चाहिँ नराम्रो छ, तँभन्दा उही ठिक छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ प्रतिक्रियाहरू दिनुहुन्थ्यो। तपाईँले त अब अलिअलि लागेको त थाहा पाउनुभयो पक्कै पनि
नानु।
हजुर
होइन, तर तपाईँले त उहाँलाई सम्झाउन सक्नुहुन्थ्यो नि, तपाईँको श्रीमानलाई त पक्कै पनि सम्झाउनु भयो होला। जुन श्रीमती अलि अर्कै श्रीमतीलाई भगाउनु भयो उहाँले होइन, उहाँलाई सम्झाउनु भएन तपाईँले मेरो श्रीमानसँग नलाग, तिम्रो नि विवाह भइसकेको छ, उहाँको पनि छोराछोरी होला, तपाईँको पनि छोरीहरू बच्चाहरू बालबच्चाहरू छन्, जिन्दगी त दुइटैको उनी हो, हो कि भन्नु न?
हजुर।
तपाईँले उहाँलाई चाहिँ सम्झाउनु भयो कि भएन? श्रीमानलाई त सम्झाउनु भयो होला पक्कै पनि, उहाँको श्रीमतीलाई सम्झाउनु भयो कि नै तपाईँले?
उसलाई चाहिँ त मैले सम्झाइनँ, भनेन केही पनि।
सम्झाउनु पर्थ्यो नि त, तपाईँलाई त थाहा थियो नि त श्रीमान अब उसँग लागेको छ भनेर।
अनि उसको श्रीमानको मोबाइलमा फोन आउँदाखेरि मैले एकचोटि उठाएको थिएँ, उठाउँदाखेरि ऊ चाहिँ काटेन फोन चाहिँ, बोल्यो के अरे धेरै नराम्रो नराम्रो कुरा बोल्यो क्या, यस्तो नराम्रो।
उठाउनु भयो, फोन काट्यो। तपाईँलाई नराम्रो व्यवहारहरू, नराम्रो शब्दहरू, तुच्छ व्यवहारहरू उहाँले गर्नुभयो, अनि तपाईँले के भन्नुभयो त?
हजुर हजुर, म पनि उसलाई त्यस्तै गरेँ, म नि बोलेँ।
तपाईँ पनि त्यस्तै बोलिदिनु भयो, जस्तालाई त्यस्तै बोलिदिनु भयो। भनेपछि तपाईँले अझ राम्रोसँग सम्झाएको भए त उहाँहरू त्यसरी त गर्नुहुन्थेन कि? तपाईँले नि अलिअलि हप्काइ दप्काइ गर्नु नि सक्नुहुन्थ्यो नि त, त तपाईँको श्रीमानसँग।
सम्झाउने त उसको के अरे आमा बाउले पनि सम्झाउनु भएको, दाजुभाइले पनि सम्झाउनु भएको, कसैले सम्झाउँदा पनि उसले पनि के अरे मानेन, उताबाट पनि मानेन, यताबाट पनि मानेन।
तर कसैले सम्झाउँदा मानेनन् दुइटाले। एकअर्का बिना बाँच्नै नसक्ने भयो दुइटा।
हजुर,
आखिर तपाईँले के कमी गराइदिनु भएको थियो त श्रीमानलाई?
खोइ मैले त केही त्यस्तो कमी गरेको जस्तो लागेको थिएन के अरे अरू त काममा व्यवहारमा त उसले काम भनेको घरको काम पनि मैले यस्तो गर्नु उस्तो गरेन पनि मैले
त्यही छोरा त होला नि कमी गराएको। छोरै खोजेको कि।
केही आराम हुन्थेन, सब तपाईँले गर्नुहुन्थ्यो, यताउति खेतीपातीहरू, घर व्यवहारहरू यताउति।
केही भन्थेन, केही गराउँथेन। खेतीपातीको काम सबै मैले गर्ने, घर व्यवहारमा उसले कमाएर दिने भने मलाई खालि त्यो पैसा,
त पैसा त दिनुहुन्थ्यो, पहिला दिनुहुन्थ्यो, तर पछि लगाइसकेपछि अलिक कम हुँदै हुँदै गयो, माया पनि कम हुँदै गयो तपाईँलाई।
पैसा पनि पहिला दिन कम हुँदै गयो, लास्टमा त कति त्यहाँबाट के अरे यस्तो चाहियो उस्तो चाहियो नभन मलाई, मसँग पनि त्यो पनि भन्थ्यो। अब तरकारी ल्याउने, उता पनि ल्याउने यता पनि ल्याउने गर्ने, के अरे कम ल्याउने यता उता पनि गर्दाखेरि दुईपट्टि ल्याउँदा कम हुने घर नि, त्यही गरेर
भनेपछि अहिले घर व्यवहार कसरी चलाउनु भएको छ तपाईँले?
घर व्यवहार त गाह्रो भएछ नि मलाई त्यसरी।
अब त तपाईँ नै एक्लै हुनुहुन्छ होइन?
हजुर,
अब पहिला पो अब श्रीमान हुनुहुन्थ्यो, श्रीमानको साथ थियो, श्रीमानको माया थियो, केही घर खर्च चलाउन श्रीमानले नि यसो केही होला कि भन्ने एउटा आश हुन्छ नि त श्रीमानलाई।
अब कमाएको पैसा हजुर
जति नै कमाउने नै नभए पनि एउटा श्रीमान भएपछि त एउटा घरको बलियो खम्बा जस्तो हुन्छ नि, एउटा जगै भनेको श्रीमान हुनुहुन्थ्यो। अब श्रीमानले नै अब त्यस्तो तपाईँलाई नै धोका दिएर अब अर्कैको श्रीमती लिएर हिँड्नुभयो, अब त तपाईँले त माया त पक्कै पनि पाउनुहुन्न होला अब, हो कि हेर्नु न?
पाउँछ भन्ने आश छैन।
आश छैन पहिलाको जस्तो अब त हुन सक्नुहुन्न नि तपाईँहरू होइन? एकदमै अहिले गाह्रो भइरहेको छ तपाईँलाई पनि, तपाईँको आँखामा नि बलिन्दार आँसुहरू अहिले हामीले पनि देख्यौँ होइन, एकदमै गाह्रो भइरहेको छ। ठिक छ, अब जे नहुनु भइहाल्यो होइन। अब भनेपछि तपाईँ चाहिँ अब केही भएन भने अब चाहिँ नि तपाईँ चाहिँ बहुविवाह मुद्दा हाल्ने नि एउटा त्यस्तो नि सोच्नुभयो।
अब लास्ट अब त्यही बाउबिवामै लाग्ने
सोच्नु सक्नुहुन्छ तपाईँले बहुविवाह मुद्दा हाल्न सक्नुहुन्छ श्रीमानलाई? श्रीमान त फेरि जेलमा जानुहुन्छ, श्रीमान र उहाँको जानुहुन्छ होइन, तपाईँले सक्नुहुन्छ? पछि झन् तपाईँहरूलाई नि गाह्रो होला कि के होला, केही एकदम सोचेर उ गर्दा ठिक हुन्छ होइन। त्यही पनि अब हामी चाहिँ दुई पक्ष नै कुराहरू राखौँला होइन। अब एकचोटि उहाँ चाहिँ सम्पर्कमा ल्याइने भनेर चाहिँ हामीलाई चाहिँ गुहार गर्नुभएको थियो होइन। हामी चाहिँ अब तपाईँहरूको कुराहरू राख्यौँ होइन। अब के कस्तो हुन्छ हामी चाहिँ अब भिडियोहरूमा त अब अघिल्लो भिडियो पछिल्लो भिडियोहरूमा हामीले ल्याउनेछौँ होइन। अब के कस्तो हुन्छ त भनेर दर्शकबिनहरू हामीले पछिल्लो भिडियोहरूमा पनि फलोअप गरिरहन्छौँ र उहाँहरू बिच के कारणले मनमुटाव भयो, उहाँहरू अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामीले उहाँहरूलाई खोज्ने प्रयास गर्नेछौँ। र हामीले भिडियोको स्क्रिनमा पनि फोटोहरू देखाइरहेका छौँ उहाँहरूको। र उहाँहरूलाई यदि कोही कसैले देख्नुहुन्छ भने तुरुन्त भिडियोको स्क्रिनमा दिएको लोगोको छेउमै नम्बर छ, त्यसमा चाहिँ नि हामीलाई कन्ट्याक्ट गरेर चाहिँ नि एकचोटि सम्पर्कमा जसरी पनि आइदिनु होला भन्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।